BBS third year business लको important exam question discussion class सिरिजको day 2 मा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुसँग यो भिडियोमा कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको के हो र यसमा इन्भल्भ भएका दुईटा पार्टिज यानि इन्डेम्निफायर र इन्डेम्निटी होल्डरको राइट र ड्युटिज के के छन् त त्यो कुराहरू डिस्कस गर्नेछु। यो चाहिँ कन्ट्र्याक्ट अफ इन्डेम्निटीको पार्ट 1 हो। यहाँ चाहिँ हामी कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको के हो र इन्डेम्निफायरको कस्तो राइट हुन्छ, कस्तो ड्युटिजहरू हुन्छ त्यो कुराहरू यो भिडियोमा डिस्कस गर्नेछौँ भने नेक्स्ट भिडियोमा कन्ट्र्याक्ट अफ इन्डेम्निटीमा भएको इन्डेम्निटी होल्डरको राइट र ड्युटिज के के छन् त त्यो कुराहरू डिस्कस गर्नेछौँ। यदि तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब बुझौँ कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको के हो त। यदि हामीले सामान्य भाषामा बुझ्ने हो भने कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको यस्तो खालके कन्ट्र्याक्ट हो जहाँ चाहिँ दुईटा पार्टिज इन्भल्भ हुन्छन्। त्यसमा चाहिँ एउटा पार्टिजले चाहिँ के प्रमिस गर्छ भने यदि तिम्रो केही लस भयो, केही नोक्सानी भयो भने चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ म बेहोर्छु भनेर चाहिँ यदि कसैले भन्यो, यदि कसैले कन्ट्र्याक्ट गर्यो भने चाहिँ त्यो कन्ट्र्याक्ट अफ इन्डेम्निटी हुन्छ। यसलाई चाहिँ यदि हामीले इक्जाम्पलबाट बुझ्यौँ भने एकदमै सजिलो तरिकाले बुझ्न सक्छौँ। एउटा राम भन्ने व्यक्ति हुन्छ, उसको आफ्नै बाइक रेन्टमा दिने चाहिँ बिजनेस हुन्छ। एक दिन चाहिँ श्याम भन्ने व्यक्ति चाहिँ बाइक रेन्ट लिन आउँछ र उसले बाइक रेन्ट पनि लिन्छ र त्यसको पैसा पनि बुझाउँछ। र बाइकको चाबी दिने बेलामा रामले के भन्छ भने ल सर, अब यो बाइक चाहिँ तपाईँको जिम्मा भयो भन्छ। र श्यामले चाहिँ के प्रमिस गर्छ भने हुन्छ सर, तपाईँ ढुक्क हुनुहोस्, म यो बाइक रेन्टमा लाँदैछु, केही बिग्रियो, केही हरायो, केही चोरी भयो भने चाहिँ यसको सबै क्षतिपूर्ति म तिर्छु भनेर श्यामले भन्यो भने चाहिँ यो चाहिँ के हो त, कन्ट्र्याक्ट अफ इन्डेम्निटी भयो। कन्ट्र्याक्ट अफ इन्डेम्निटीमा दुईटा पार्टिज इन्भल्भ हुन्छन् भनेको थिएँ मैले। अब त्यो दुईटा पार्टिजहरू को को हुन् त भन्दाखेरि एउटा भनेको इन्डेम्निफायर हो, जसले चाहिँ प्रमिस गरेको हुन्छ कि केही लस भयो भने चाहिँ उसले बेहोर्छ। अब यो एक्जाम्पलमा हेर्ने हो भने श्यामले चाहिँ बाइक रेन्टमा लगेको हुन्छ र त्यो रेन्टमा लग्ने जोस जोसमा उसले के भनेको हुन्छ भने ल हेर्नुहोस् राम, यो बाइक हराएमा, बिग्रेमा, चोरी भएमा यसको लस सबै म बेहोर्छु भनेको हुन्छ। सो लस बेहोर्ने मान्छे चाहिँ के हो त, इन्डेम्निफायर हो। र अब अर्को पार्टिज पनि हुन्छ र अर्को पार्टिज भनेको इन्डेम्निफाइड भन्ने हुन्छ, जसलाई चाहिँ हामी इन्डेम्निटी होल्डर भनेर पनि बुझ्ने गर्छौँ। ऊ भनेको चाहिँ जो लसबाट प्रोटेक्टेड हुन्छ, उसको लस अरू कसैले बेहोरिदिन्छु भनेको हुन्छ। जस्तै त्यो इक्जाम्पलमा हेर्ने हो भने इन्डेम्निफाइड अथवा इन्डेम्निटी होल्डर को भयो त, राम भयो। रामको बाइक श्यामले लगेको हुन्छ रेन्टमा र उसले सबै लस बेहोरिदिन्छु भनेको हुन्छ। सो इन्डेम्निफाइड अथवा इन्डेम्निटी होल्डर को भयो त, राम भयो। यो कन्ट्र्याक्ट गर्नुको मेन पर्पस, मेन उद्देश्य चाहिँ के हुन्छ त भन्दाखेरि लसको रिस्क चाहिँ सिफ्ट गर्नुहुन्छ। त्यहाँ चाहिँ के गरेको छ त, रामले आफ्नो बाइकको लसको रिस्क चाहिँ कसलाई सिफ्ट गर्यो त, श्यामलाई सिफ्ट गर्यो। श्यामले आफैले चाहिँ म लस बेहोर्छु भन्यो। र यो कन्ट्र्याक्टको चाहिँ कोर आइडिया चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो खालके कन्ट्र्याक्ट अथवा यस्तो खालके प्रमिस चाहिँ लस हुनुभन्दा अगाडि नै गरेको हुनुपर्छ। सो यसको मेन आइडिया चाहिँ के हो त, लस हुनुभन्दा अगाडि नै यस्तो खालके प्रमिस र कन्ट्र्याक्ट गरेको हुनुपर्छ। मेनली यस्तो खालके कन्ट्र्याक्ट अफ इन्डेम्निटी चाहिँ तपाईँले इन्सुरेन्समा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ इन्सुरेन्समा फेमस छ। सो एउटा इन्सुरेन्स टाइपको इक्जाम्पल पनि हेरिहालौँ। एउटा मिस्टर शर्मा भन्ने चाहिँ व्यक्ति हुन्छ जो चाहिँ आफ्नो मोटरबाइकको इन्सुरेन्स गर्न चाहिँ एभरेस्ट इन्सुरेन्स कम्पनी पुगेको हुन्छ। त्यहाँ कम्पनी र मिस्टर शर्मा बिच चाहिँ एउटा एग्रिमेन्ट हुन्छ। के एग्रिमेन्ट हुन्छ भन्दाखेरि यदि तपाईँको बाइक चोरी भयो, एक्सिडेन्टबाट ड्यामेज भयो भने चाहिँ म एज ए इन्सुरेन्स कम्पनी चाहिँ त्यो सबै लस बेहोर्छु भनेर इन्सुरेन्स कम्पनीले भन्छ। सो यो नै के हो त, कन्ट्र्याक्ट अफ इन्डेम्निटी हो। यहाँ मिस्टर शर्माले चाहिँ के गरेको छ त, आफ्नो रिस्क यानि बाइक चाहिँ केही भइहाल्ने रिस्क चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ सिफ्ट गरेको छ र यो कन्ट्र्याक्ट चाहिँ लस हुनुभन्दा अगाडि नै गरिएको छ। सो इन्सुरेन्स कम्पनी चाहिँ के भयो त, इन्डेम्निफायर भयो।
यहाँ चाहिँ एभरेस्ट इन्सुरेन्स कम्पनीले चाहिँ के प्रमिस गरेको छ त भन्दाखेरि लस चाहिँ म बेहोर्छु भनेको छ। सो इन्सुरेन्स कम्पनी के भयो त? इन्डेम्निफायर भयो। मिस्टर शर्मा चाहिँ के भयो त? इन्डेम्निफाइड अथवा इन्डेम्निटी होल्डर भयो। ऊ चाहिँ यहाँ लसबाट के भएका छन् त? अब प्रोटेक्टेड भएका छन्। उनले आफ्नो लसको रिस्क चाहिँ के गरेको छन् त? इन्सुरेन्स कम्पनीलाई सिफ्ट गरेको छन्। सो उसको लस चाहिँ के हो त? अरूले नै बेहोर दिने भयो। सो मिस्टर शर्मा चाहिँ इन्डेम्निफाइड भए। अब के यत्तिकैमा कन्ट्र्याक्ट अफ इन्डेम्निटी हुन्छ त भन्दाखेरि हुँदैन। अब कन्ट्र्याक्ट अफ इन्डेम्निटी हुन चाहिने कुराहरू के के छन् त, के के हुन् त, त्यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको दुईटा पार्टिज चाहिँ यहाँ इन्भल्भ भएको हुनु पर्यो। मैले भनेको अघिको दुईटा पार्टी इन्डेम्निफायर यानि लस बेहोर दिने र कसको लस बेहोरिँदैछ त, त्यो दुईटै पार्टी चाहिँ के हुनु पर्यो त? हुनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ कन्ट्र्याक्ट त्यस्तो हुनुपर्छ जहाँ चाहिँ लस हुने सम्भावना हुनु पर्यो र लस हुनुभन्दा अगाडि नै प्रमिस अथवा कन्ट्र्याक्ट गरेको हुनु पर्यो। तेस्रो कुरा भनेको चाहिँ यो कन्ट्र्याक्ट लिखित, कहिलेकाहीँ मौखिक पनि हुनसक्छ र बेहोरमा देखिने खालके हुनुपर्छ। चौथो कुरा भनेको चाहिँ कन्ट्र्याक्ट लिगल हुनु पर्यो र दुवै पक्षले चाहिँ कुनै न कुनै फाइदा लिने र दिन तयार हुनु पर्यो। जस्तै त्यो इन्सुरेन्स कम्पनीमा हेर्ने हो भने मिस्टर शर्माले के गर्छ त? प्रिमियम तिर्छ इन्सुरेन्सको लागि। सो यहाँ चाहिँ इन्सुरेन्स कम्पनीलाई के फाइदा हुन्छ त? यदि लस भएन भने त्यो प्रिमियम कसको हुन्छ त? इन्सुरेन्स कम्पनीकै हुन्छ। तर यदि लस भयो भने चाहिँ मिस्टर शर्माले चाहिँ के गर्छन् त? इन्सुरेन्स पाउँछन्। सो यहाँ लिने दिने दुवैलाई चाहिँ केही न केही तरिकाले कुनै कुनै फाइदा चाहिँ हुनु पर्यो। पाँचौँ कुरा भनेको चाहिँ के हो त भन्दाखेरि कन्ट्र्याक्ट गर्दा जबरजस्ती गरिएको हुनु भएन, दुवैजना कानुनी रूपमा योग्य हुनु पर्यो। यसको मतलब कन्ट्र्याक्ट गर्दा कम्तीमा 18 वर्ष पुगेको हुनु पर्यो र कन्ट्र्याक्ट गर्ने दुईजना व्यक्तिको मानसिक अवस्था पनि ठिक भएको हुनु पर्यो। कन्ट्र्याक्टमा के लेखिएको छ त सही र गलत छुट्याउन सक्ने अवस्थामा दुवैजना हुनु पर्यो र कानुनी रूपमा अयोग्य नभएको हुनु पर्यो। यानि अब कोही मान्छे चाहिँ राज्यबाट वान्टेड छ भने त्यस्तो वान्टेड, त्यस्तो इलिगल मान्छेसँग कन्ट्र्याक्ट भएको हुनु भएन। कोही चाहिँ अब जेल बसिरहेको छ अहिले पनि भने जेल बसिरहेको र जेल नबसेको मान्छेबिच चाहिँ कन्ट्र्याक्ट हुनु भएन। यानि इलिगल कुराको लागि चाहिँ कन्ट्र्याक्ट हुनु हुँदैन र यो कन्ट्र्याक्टले चाहिँ सबै लिगल फर्मेलिटिजहरू चाहिँ पुरा गरेको हुनुपर्छ। अब कन्ट्र्याक्ट अफ इन्डेम्निटीमा दुईवटा पार्टी हुन्छन्। अब यी दुईवटा पार्टिज यानि इन्डेम्निफायर र इन्डेम्निटी होल्डरको पनि केही राइट र केही ड्युटिजहरू हुन्छन्। यो भिडियोमा चाहिँ हामी राइट र ड्युटिज अफ इन्डेम्निफायर पढ्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी इन्डेम्निटी होल्डर अथवा इन्डेम्निफाइडको चाहिँ राइट र ड्युटिज पढ्छौँ। सो तपाईँलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब फर्स्टमा हामी चाहिँ इन्डेम्निफायरको ड्युटिज यानि उसको कर्तव्य के के हुन्छ त त्यो चाहिँ अब हामी बुझ्छौँ। मैले तपाईँहरूलाई अघि बुझाइ नै हालेँ, इन्डेम्निफायर भनेको त लस बेहोर्ने पार्टिजलाई चाहिँ हामी इन्डेम्निफायर भन्छौँ। सो उसको फर्स्ट ड्युटिज भनेको के हो त भन्दाखेरि to compensate for loss and damage, यानि कन्ट्र्याक्टको अनुसार इन्डेम्निटी होल्डरको केही लस भयो भने चाहिँ इन्डेम्निफायरले चाहिँ प्रमिस गरेको हुन्छ कि त्यो सबै लस म कभर गर्छु भनेर। सो उसको पहिलो ड्युटिज नै के हुन्छ त लस र ड्यामेजलाई कम्पेन्सेट गर्ने हुन्छ। दोस्रो उसको ड्युटिज भनेको चाहिँ त्यो लसबाट हुने लिगल दायित्व पनि उसले बेहोर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि इन्डेम्निटी होल्डरले गर्दा तेस्रो व्यक्तिलाई पनि क्षति हुन पुग्यो भने इन्डेम्निफायरले त्यो तेस्रो व्यक्तिको पनि के गर्नुपर्छ त लसलाई बेहोर्नुपर्छ। तेस्रो ड्युटिज भनेको चाहिँ केही गरी इन्डेम्निफायरलाई इन्डेम्निटी होल्डरले मुद्दा हाल्नुपर्ने भयो भने इन्डेम्निटी होल्डरलाई मुद्दा लड्न कति खर्च लागेको हुन्छ त त्यो सबै खर्च पनि इन्डेम्निफायरले बेहोर्नुपर्ने हुन्छ। अब इन्डेम्निफायरको अर्को ड्युटिज के हुन्छ त भन्दाखेरि उसले चाहिँ चिट गर्नु भएन, कन्ट्र्याक्टमा लेखे अनुसारै उसले चाहिँ लसलाई कम्पेन्सेट गर्नु पर्यो र इन्डेम्निटी होल्डरलाई हार्म गर्ने इन्टेन्सन चाहिँ इन्डेम्निफायरको हुनु भएन।
ऊ फेयर हुनु पर्यो। अर्को उसको ड्युटिज भनेको चाहिँ कन्ट्र्याक्टमा जे जे गर्छु भनेर उसले प्रमिस गरेको छ त्यो चाहिँ अनिवार्य रूपमा उसले पालना गरेको हुनु पर्यो। र अब अर्को ड्युटिज भनेको चाहिँ यदि इन्डेम्निटी होल्डरको लस भएको छ र त्यसको क्षतिपूर्ति दिन चाहिँ इन्डेम्निफायरले चाहिँ बिना कारण ढिलो गर्नु हुँदैन, यो पनि उसको के हो त एउटा ड्युटिज हो। र अर्को ड्युटिज इन्डेम्निफायरको के छ भन्दाखेरि उसले चाहिँ क्षतिपूर्ति दिनुको साथो अझ गलत काम गरेर थप नोक्सानी निम्ताइदिने काम चाहिँ गर्नु हुँदैन। यी सबै भए इन्डेम्निफायरको ड्युटिजहरू। र अब उसको केही राइटहरू पनि हुन्छन्। अब के के छन् त इन्डेम्निफायरको राइटहरू, अब हामी डिस्कस गर्छौँ। फर्स्टमा छ right to receive full information. यदि इन्डेम्निटी होल्डरको केही लस भएको छ भने कतिको लस भयो, प्रुफ के छ त, यो लस कम गर्न चाहिँ तपाईँले के के गर्नुभयो त, यानि इन्डेम्निटी होल्डरले के के गर्नुभयो त, यो सबै कुराहरूको सम्पूर्ण जानकारी लिने अथवा प्रमाण लिने अधिकार चाहिँ इन्डेम्निफायरसँग हुन्छ। दोस्रो राइट छ right to defend or conduct legal proceeding. यदि केही गरी इन्डेम्निटी होल्डरले इन्डेम्निफायरलाई मुद्दा हालिदियो भने इन्डेम्निफायरले चाहिँ सो मुद्दा आफ्नै तर्फबाट लड्न सक्ने पनि उसको राइट हुन्छ। तेस्रो राइट भनेको चाहिँ right to recover from third party. यदि इन्डेम्निफायरले चाहिँ सबुत भेला पार्दै जाँदाखेरि के थाहा पायो भने त यो लस त तेस्रो व्यक्तिले गर्दा भएको रहेछ। सो यस्तो अवस्थामा indemnifier has a right to recover from third party, यानि उसले चाहिँ थर्ड पार्टीबाट त्यो क्षतिपूर्ति असुल गर्न सक्छ, रिकभर गर्न सक्छ। अब चौथो राइट के छ त भने right to refuse payment in case of fraud or breach of contract. यदि इन्डेम्निफायरलाई लाग्यो कि इन्डेम्निटी होल्डरले चाहिँ लस बढी देखाउन फल्स इन्फर्मेसन दिएको छ, फ्याक्टहरू हाइड गरेको छ, कन्ट्र्याक्ट ब्रेक गर्ने, कन्ट्र्याक्ट ब्रिच गर्ने काम गरेको छ भने इन्डेम्निफायरले क्षतिपूर्ति नदिने निर्णय नै गर्न पाउँछ। यो उसको राइट हो। पाँचौँ राइट उसको के छ भने right to set condition in contract. इन्डेम्निफायरले contract गर्नुभन्दा अगाडि नै कन्ट्र्याक्टमा केही कन्डिसनहरू राख्न पाउने पनि उसको राइट हुन्छ। जस्तै म चाहिँ एक वर्षभित्र भएको लस मात्रै कभर गर्छु पनि उसले भन्न पाउँछ, यस्तो कन्डिसन पनि सेट गर्न पाउँछ। अथवा 1 लाखसम्मको मात्रै म लस कभर गर्छु, हो यस्तो कन्डिसन सेट गर्न पाउने पनि इन्डेम्निफायरको राइट हुन्छ। र छैटौँ अधिकार, उसको छैटौँ राइट के हो त भने right to cancel indemnity contract under condition. यदि इन्डेम्निफायरलाई लाग्यो कि इन्डेम्निटी होल्डरले केही गैर कानुनी काम गरिरहेको छ, केही गैर कानुनी कुरा गर्दैछ, टर्म र कन्डिसनलाई भायोलेट गर्दैछ भने इन्डेम्निफायरको चाहिँ राइट के हुन्छ त यो कन्ट्र्याक्टलाई रद्द पनि उसले गर्न सक्छ। सो यो के भयो त कन्ट्र्याक्ट अफ इन्डेम्निटी र इन्डेम्निफायरको राइट र ड्युटिज भयो। सो नेक्स्ट भिडियोमा हामी इन्डेम्निटी होल्डरको राइट र त्यसको ड्युटिज पढ्छौँ। सो यो तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।